मादेन फेन्दुवाहरूको पुर्खाहरूको नाम साथै संक्षिप्त इतिहास र सोगेनहाङको चार भाइ छोरा कसरी चार थरी लिम्बू हुन्छन्। जस्तै सोगेनहाङको जेठो छोरा तुम्फवा हालको तुम्बाम्फे, माइला छोरा सोम्फवा हालका समर्दुङ, साइला छोरा याङसरुम्बा हालका याङदेन र कान्छा छोरा हाङफवा अहिलेको मादेन फेन्दुवाहरू कसरी हुन्छ आज हामी पत्ता लगाउनेछौँ है त। सेवारो नमस्कार, म कलाकार तथा निर्देशक हाङ चेम्जोङ। आज मेरो हातमा रहेको छ मादेन फेन्दुवा वंशावली। यो किताब चाहिँ मैले पढ्दै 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 गएँ, एकदमै इन्ट्रेस्टिङ लाग्यो, मजा आयो। अनि पेज नम्बर 31 मा चाहिँ उहाँहरूले के लेख्नुभएको रहेछ, 31 देखि 33 सम्म चाहिँ एकदमै मजाको इतिहास रहेछ। म तपाईँलाई जुन चाहिँ सुनाउन गइरहेको छु उहाँहरूको वंश वृक्ष एकचोटि हेरौँ है त। मादेन फेन्दुवा वंशावली अहिलेसम्म भेटिएको प्रमाणहरूको आधारमा स्वयम्भुव वंशदेखि 45औं पुस्तामाथि तत्कालीन तिब्बतका राजा उबाहाङ, उबाहाङपछि माबुहाङ, माबुहाङपछि मुदाइनहाङ, मुदाइनपछि मुरेगन, मुरेगनपछि सुसुहाङ, सुसुहाङपछि हाङलाला, हाङलालापछि हेथोप्तेन, हेथोप्तेनपछि नुबुनहाङ, नुबुनहाङपछि सुबुनहाङ, सुबुनहाङपछि योबुनहाङ, योबुनहाङपछि तोबुनहाङ, तोबुनहाङपछि पादुङहाङ, पादुङहाङपछि यलिङ्गेक प्रथम र तिदोहाङ, हाङफौवा, थेवासुम्बा र सोगेनहाङ अथवा सुबुनहाङ। अब सोगेनहाङको सन्तान चाहिँ अघि नै मैले भने नि चार भाइ छोरा कसरी चार थरी लिम्बू बन्छ है। यहाँ लेख्नुहुन्छ उहाँले, यसमा हामीले आफ्नै वंशक्रमलाई मात्रै समेटेका छौँ पनि लेख्नुहुन्छ। सोगेनहाङको चाहिँ दुईटा श्रीमती हुन्छ, दुईटा श्रीमतीबाट चाहिँ चार भाइ छोरा हुन्छ। दुईटा श्रीमतीबाट चार भाइ छोरा र चार छोरी पनि हुन्छन्। छोरी चाहिँ कति यहाँ लेख्नुभएको छैन, डट दिनुभएको छ। जेठी श्रीमतीबाट चाहिँ तीन भाइ हुन्छन् है त। जेठी श्रीमतीको तीन भाइ चाहिँ को को हुन् त भन्दाखेरि जेठा छोरा तुम्फवा अथवा तुम्बा, तुम्बा हालका तुम्बाम्फेहरू। अब तुम्बाम्फेहरू भन्दाखेरि तपाईँहरू तुम्बाम्फे चाहिँ अब कोही तेह्रथुमको तुम्बाम्फे हुनुहुन्छ, तेह्रथुमको तुम्बाम्फे चाहिँ तपाईँहरू सात्रेनुको सन्तान हो। अब कोही त ताप्लेजुङ नाल्बोतिरको तुम्बाम्फे हुनुहुन्छ, नाल्बो गाउँका तुम्बाम्फेहरू चाहिँ तपाईँ फेन्जेयाङका सन्तानहरू हो भने उहाँहरू चाहिँ अहिले फक्ताङलुङ गाउँपालिकाका तुम्बाम्फेहरू हुनुहुन्छ। उहाँहरू चाहिँ फेन्दुवा तुम्बाम्फेहरूको कुरा भइरहेको छ अहिले। जेठा छोरा तुम्फवा चाहिँ हालका तुम्बाम्फे फेन्दुवा तुम्बाम्फेहरू। त्यसै गरी महिला छोरा सोम्फेवाका सन्तान चाहिँ हालका सबरदुङहरू र साइला छोरा याङसरुम्बा, याङसरुम्बा सरुम्बा भनेको महिला, याङसरुम्बा भनेको साइला लिम्बू भाषामा। याङसरुम्बाका सन्तानहरू चाहिँ हालका याङदेनहरू र कान्छी श्रीमती पनु पन्ज्याङबाट एक भाइ छोरा र डट डट छोरी बहिनी लेख्नुभएको छ। कान्छा छोरा चाहिँ हाङफौवा अथवा उकेन्दाङ हाङ, उकेन्दाङ। अब हाङफौवा चाहिँ कान्छी श्रीमती चाहिँ फेरि सिक्किमको भोटेनी हुनुहुन्छ अथवा लाप्चेनी हुनुहुन्छ है त। यहाँ उहाँहरू लेख्नुहुन्छ कान्छा हाङफौवा उकेन्दाङ सिंह अथवा उकेन्दाङ हाङ हालका मादेनहरू। मादेन हामी मादेन फेन्दुवाहरूको वंशावलीमा एउटा रोचक ऐतिहासिक प्रसङ्ग छ, जसलाई यहाँ उल्लेख गर्न प्रासङ्गिक नै होला भन्ठानी उल्लेख गरेका छौँ। माथि हामीले उल्लेख गरेको सोगेनहाङका दुई श्रीमती हुन्। यिनै दुई श्रीमती जेठी र कान्छी पनु पन्ज्याङमा बिच बिस्तारै आपसी वैमनस्यता बढ्दै गयो। जेठी र कान्छी मिलेनन्, वैमनस्य झगडा बढ्दै गयो होइन। जेठीपट्टिका छोराहरूबाट कान्छी आमा पनु पन्ज्याङमा अवहेलित तिरस्कृत बन्दै गइन्। पनु पन्ज्याङमा लाप्चेनी हुन्। उनी सिक्किमका राजखलक राजकाज गरी बस्नुभएका याङथाङ काजीकी छोरी हुन्। याङथाङ काजीकी छोरी रहेछन् सिक्किमका राजाका। झगडाले उग्र रूप लिँदै गयो। दुर्भाग्यवश यसै समयमा सोगेनहाङको मृत्यु भयो। झगडा हुँदै गयो, सोगेनहाङको मृत्यु भयो। पनु पन्ज्याङमा विधवा भइन्, तर सो समयमा पनु पन्ज्याङमा गर्भवती थिइन्। सो गर्भमा रहेको बच्चा पनि छोरा भए मारिदिने, छोरी भए छाडिदिने सौतेलो छोराहरूको योजना थियो। यो चाहिँ को कसको थियो त भन्दाखेरि हालका तुम्बाम्फे, हालका समर्दुङ, हालका याङदेनहरूको उहाँहरूको चाहिँ कुरा थियो है। सौतेलो छोराहरूको योजना थियो। समय बित्दै गयो। सो समयमा पनु पन्ज्याङमा एक्लो अवस्थामा हाङदेवा, अहिलेको हाङदेवामा भनौँ, हाङदे वार्ड नम्बर 9 को तिनतले ओडार।
ओडार थाथेलुङ फेदमा गोठ थापेर बस्नुभएको थियो। सोही समयमा बस्दा बस्दै उनको गर्भबाट उकेन्दाङहाङ मादेन फेन्दुवाको जन्म भयो। अब मादेन फेन्दुवाको जन्म भयो त कान्छी श्रीमती सोगेनहाङको कान्छी श्रीमतीबाट चाहिँ अब मादेन फेन्दुवा उकेन्दाङहाङको जन्म भयो। उकेन्दाङहाङलाई मवालीले उर्गेन्टासी नाम राखिदिएका थिए। उर्गेन्टासी किनभने मवालीहरू चाहिँ भोटे थिए, सिक्किमका राजाहरू थिए। मवाली नाम चाहिँ उर्गेन्टासी राखेका थिए भने यालिङ्गेक दोस्रो भनेर पनि उनीहरूलाई चिनिन्छ। यालिङ्गेक दोस्रो पनि भनिँदो रहेछ। यालिङ्गेक चाहिँ ताम्लिङहरूमा नै एकदमै होनहार मान्छे हुनुहुन्छ, ताम्लिङहरूको वंशजमा हुनुहुन्छ। यालिङ्गेक दोस्रो भनेर पनि उनीहरूले चिनिन्छ भन्नुभयो। पनु पन्ज्याङमा सुत्केरी भएको खबरले तुम्फवा सोम्फवा याङसर्मा बीच छटपट्टि पैदा भयो। तुम्फवा भनेको तुम्बाम्फे, फेन्दुवा तुम्बाम्फे, सोम्फवा भनेको समर्दुङ, याङसर्म्बा भनेको चाहिँ याङदेनहरू है। अनि छटपट्टि पैदा भयो। छोरा भयो कि छोरी उनीहरूले बुझ्न पठाए, तर पनु पन्ज्याङमा असाध्यै चलाक र तत्कालीन जस्तो सुकै प्रतिकूल स्थितिको पनि सामना गर्न सक्ने दृढ इच्छाशक्ति भएकी महिला थिइन्। सौतेला छोराहरूको कुटिल चालको सुइको उनले अगाडि नै पाइसकेकी थिइन्। त्यसैले जब पासामा बी मासामा भन्दै सुराकीहरू उनको नजिक पुगे, उनले नवजात शिशुको लिङ्गलाई धागोले बाँधी पछाडिपट्टि फेन्जिक्रे कन्दनीमा कसेर बच्चालाई हातले खेलाउँदै जवाब दिइन्, मासा मारो मासामा, अर्थात् छोरी है छोरी भन्यो। छोरा भए त मार्ने कुरा छ होइन, अनि छोरी है छोरी भनिन्। यसरी हाम्रा युमा पनु पन्ज्याङमाबाट तत्कालीन थेवा उकेन्दाङहाङ मादेन फेन्दुवाको जीवन रक्षा हुन गयो। तर अब यसरी सधैँ उकेन्दाङहाङको जीवन रक्षा असम्भव देखेर पनु पन्ज्याङमा आफ्ना नवजात शिशुका साथ भागेर आफ्नो माइत सिक्किम पुगिन्। सिक्किममा लगेर गएछन्। ताप्लेजुङमै जन्म भयो, त्यसपछि सिक्किममा पुगिन्। उकेन्दाङहाङको लालन पालन सिक्किममै भयो। पछि उमेर पुगेपछि आफ्नो मावलीका केही फौज दल बलसहित उकेन्दाङहाङ पुनः आफ्नो जन्मथलो हाङदेवा फर्केर चाहिँ आए। हाङदेवा फर्केर आएपछि पनि उनलाई शान्तले बस्न दिएनन्, धम्काउँदै तर्साउँदै फेरि पनि मावली सिक्किम लखेट्न खोजियो। कैयौँ पटक हत्या गर्ने षड्यन्त्र समेत गरियो, तर अत्यन्त दृढताका साथ सङ्घर्षरत उकेन्दाङहाङ आफ्नो प्रभाव विस्तार कार्यमा निरन्तर जुटिने रहे। अन्ततः उनी जन्मथलो हाङदेवाको एकलौटी प्रभुत्व कायम गर्न सफल भए। यसैबीच उनका 4 भाइ छोराहरू पनि भए। अब उकेन्दाङहाङको सन्तानहरू को हो त? उकेन्दाङहाङको जेठो छोरा चाहिँ नाङ्गेकहाङ, माइलो छोरा चाहिँ मेन्दुमहाङ, साइला छोरा मेन्छाहाङ र कान्छा छोरा हाङसुकहाङ हुनुहुँदो रहेछ। पुस्ता नम्बर 3 मा उकेन्दाङहाङको छोरा जेठा नाङ्गेङहाङ, नाङ्गेङहाङको श्रीमतीबाट चाहिँ एक भाइ छोरा र बहिनी भएको रहेछ। यसरी नै उहाँहरूको चाहिँ यहाँ एकदमै बढ्दै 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 जान्छ। अब मादेन फेन्दुवाहरूको एकदमै उकेन्दाङहाङ एकजनाले चाहिँ बढाउँदै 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 जानुहुँदो रहेछ। यहाँ चाहिँ एकदमै इन्ट्रेस्टिङ कथा, जस्तै अब कसरी छुट्यो त। अब पहिले एउटै हुनुहुन्छ सोगेनहाङको छोरा चाहिँ जेठो छोरा तुम्फवा तुम्बाम्फेहरू, माइला छोरा हालका समर्दुङहरू, सैला छोरा हालका याङदेनहरू होइन, अनि कान्छा छोरा चाहिँ मादेनहरू। पक्कै पनि तपाईँले यो भिडियो मार्फत तपाईँले केही न केही जानकारी पाउनुभयो होला भन्दै यो पुस्तक उपलब्ध गराइदिनु हुने आदरणीय दिदी आरती मादेनज्यू, साथै यो किताब मलाई ल्याइदिनु हुने सोनु हाङ भतिजलाई पनि धेरै धेरै धन्यवाद दिँदै म आजको भिडियोबाट तपाईँहरू सामु बिदा हुन चाहन्छु। नोगेन सेवारो, बाई।